यो चौकाको विधानमा जे जस्तो कुराहरू लेखिएको छ, जो कुराहरू हामी गर्छौँ, त्यो कुराहरू गर्दाहुँदी, त्यो विधानहरू बुझ्दाहुँदी वास्तवमा हामी कलियुगको, अहिले जो व्यस्तताको युग छ, कलियुगको जीवनलाई तरनतारनको निम्ति मात्र चौका ठुलो एउटा विधान हो। तर यो चौका गरेर पनि हामी सन्तुष्ट हुँदैनौँ, हामीलाई चित्त बुझ्दैन, किनभने यो चौकामाथि हाम्रो भाव छैन। भाव सबैभन्दा ठुलो हो। तपाईँहरूले सनातनीलाई हेर्नुहोस्, एउटा ढुङ्गामा रातो धागो बाँधेर पनि उनीहरूले देवी देवताको रूपमा त्यो ढुङ्गोलाई पूजा गर्ने गर्छन्। तर उनीहरूको भाव पूर्ण रूपले भएको हुनाले उनीहरूको मनोकामना त्यो एउटा ढुङ्गाले पनि सिद्ध गरिदिन्छ। र प्रकृतिमा प्रत्येक कुरो जे जे छन् ती सबै परमात्माको सृजनाहरू हुन् र परमात्माको केही न केही शक्ति ती सम्पूर्ण प्रकृतिका सम्पूर्ण वस्तुहरूमा निहित हुन्छ। र प्रकृतिको ती वस्तुहरूमा त त्यस्तो गुणहरू निहित हुन्छ भने हामी त परमात्माले बनाएको सर्वश्रेष्ठ प्राणी हौँ। संसारका यावत प्राणीभन्दा हामी मनुष्य सर्वश्रेष्ठ हौँ। अनि यो मनुष्य जुनीलाई प्राप्त गर्नुको निम्ति देवताहरू पनि आतुर हुन्छन् अरे। अनि यो मनुष्य जीवन सत्य पुरुषले दिनुभएको एउटा ठुलो वरदान हो हामीलाई। तर यो वरदानको मूल्य हामीलाई थाहा छैन। यो वरदानको मूल्य थाहा नभएकै हुनाले हामीले यो शरीरलाई साधारण तौरले जीवन बिताएर अन्तिम गर्छौँ। तर वास्तवमा यो जीवन, मनुष्यको जीवन, आत्मा र परमात्माको मिलन गर्ने क्षमता यो मनुष्य जीवनले राख्छ। किनभने हामी प्रत्येकमा आत्मा छ, त्यो आत्मा परमात्माको अंश हो। हामी प्रत्येकमा आत्मा, त्यो आत्मा परमात्माको अंश हो। त्यो आत्माले परमात्मालाई प्राप्त गर्नु यही मनुष्य जीवनमा हो। किनभने हाम्रोमा विवेक छ, हाम्रोमा चेतना छ। तपाईँहरूले हेर्नुहोस्, यो हाम्रो शरीर छ, यो बाहिरी देखिने प्रकृति हो। यो आँखा, नाक, मुख, यो शरीर सब प्रकृति हो। तर यो भित्र चेतन सत्ता जुन चाहिँ छ, जुन चेतन सत्ताले हामीलाई चलाइराखेको छ, त्यो चाहिँ पुरुष हो। र मनुष्यको जीवनमा दुईवटा तत्त्व छ, पुरुष र प्रकृति। पुरुष भनेको स्वयं परमात्माको अंश, प्रकृति भनेको हाम्रो शरीर। यो प्रकृति अन्तमा नष्ट भएपछि यो प्रकृति प्रकृतिमा विलय भएर जान्छ। तर त्यो चेतन तत्त्व जो आत्मा छ, त्यो अजर अमर छ, त्यो कहिले पनि मर्दैन। त्यो कहिले पनि नमर्ने अजर आत्मा हाम्रो जीवभित्र, हाम्रो शरीरभित्र त्यसले बास गरेको हुन्छ। र त्यसलाई जबसम्म हामीले चिन्न सक्दैनौँ, तबसम्म यो शरीरको मोल केही हुँदैन। हामीले खाएर, नाचेर, हाँसेर, मौज मस्ती गरेर यो जीवनलाई हामी अन्त गर्छौँ, तर त्यो वस्तुलाई हामी चिन्न सकेका हुँदैनौँ। त्यही वस्तुलाई चिनाउनको निम्ति सद्गुरु कवीर यस संसारमा अवतीर्ण हुनुभयो र उहाँले चौकाको माध्यमबाट हामीलाई ती सम्पूर्ण कुरोहरू दिएर गएका छन्। अनि गुरुहरूले ती सम्पूर्ण कुरोहरूलाई आफ्नो सेवक साथीलाई बाँड्ने गर्छ। तर त्यो बाँडेको वस्तुको भ्यालु हामीलाई थाहा हुँदैन, मूल्य थाहा नभएको हुनाले त्यो वस्तुलाई हामी त्यसै खेलाँची गरेर टार्छौँ। चौकामा जो तपाईँहरूलाई कानमा तिनुकाको जो मन्त्र सुनाउँछ, त्यो तिनुकाको मन्त्रलाई तपाईँले फेरि दोहोऱ्याएर कहिले पनि गुरुहरूलाई सोध्ने गर्नुभएको छैन। त्यो तिनुकामा भनिएको त्यो सद्गुरुले धनी धर्मदासलाई मानव जातिको कल्याणको निम्ति त्यो दिएर जानुभएको थियो। अनि त्यो जुन चाहिँ सुमेरन उहाँले दिनुभयो, त्यो बाँधवगढको त्यो कवीर गुफाको मुनि 7 हात खनेर त्यो जग्गामा सद्गुरु कवीरले त्यो मन्त्र धनी धर्मदासलाई सुनाउनु भएको थियो। अनि त्यही मन्त्र धनी धर्मदास साहेबले आफ्नो वंशजलाई अथवा सद्गुरुले आफ्नो धनी धर्मदास साहेबको वंशजलाई दिएर जानुभएको छ। अनि त्यही कुराहरू ती वंश गुरुहरूले कडियारहरूलाई त्यो एउटा अधिकार दिएर पठाएको हुन्छ कि तिमीले तिम्रो सेवक साथीमा सद्गुरुको यो सुमेरन, यो मन्त्र तिमीहरूले बताएर त्यो जीवको तिमीहरूले उद्धार गर्नु, उसलाई चेताउनु। तर अब गुरुहरूले त्यो मन्त्र, त्यो सुमेरन उहाँहरूले प्रदान गर्नुहुन्छ सेवक साथीलाई। तर सेवक साथीले त्यो कुरोलाई कहिले पनि फेरि दोहोऱ्याएर आफ्नो गुरुहरूलाई सोध्दै सोध्दैनन्। त्यो कुरोहरू जसलाई पनि आफ्नो यो भवसागरदेखि पार तर्ने जसलाई इच्छा हुन्छ, जसलाई चाहना हुन्छ, जसलाई कामना छ, ती व्यक्तिहरूले चाहे पुरुष होस् या महिला होस् अथवा तरुण तन्नेरी नै किन नहोस्, उनीहरूले यो वस्तु चाहिँ तपाईँले जो कानमा सुनाउनु भएको जुन मन्त्र छ, यो मन्त्र चाहिँ वास्तवमा के हो र यसले हाम्रो जीवनमा के काम गर्छ, हामीले कहिले त्यो सोचेका छैनौँ अनि जीवनमा सोध्दैनौँ पनि। हामीलाई त्यो आँट हुँदैन। गुरुको सामु जानुलाई हामीलाई आँट हुँदैन अनि सोध्ने हाम्रोमा एउटा आँट नै छैन। किन आँट हुँदैन भन्दाखेरि हामीले हाम्रो जीवन जस्तो प्रकारले सद्गुरुले को विधान छ त्यो मुताबिक जीवन बिताइरहेका छैनौँ। हामीले धेरै गल्ती गरिरहेका छौँ। हामीभित्र धेरै विकारहरू यो शरीरभित्र जमजमाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो आत्मा शुद्ध नभएको कारणले, मेरो शरीर शुद्ध नभएको कारणले मैले गुरुहरूको सामु अथवा सत्यको सामु यो कुरा मैले प्रकट गर्न सक्दिनँ। जब त मैले आफूलाई बिस्तारै बिस्तारै सद्गुरुको विधानअनुसार ढालेर आफू म जब चल्ने चेष्टा गर्छु र बिस्तारै बिस्तारै म भित्रको त्यो सम्पूर्ण विकारहरू हट्दै जान्छ अनि म भित्र सद्गुरुले एउटा आँट, एउटा भरोसा दिनुहुन्छ र त्यो आँट र भरोसाको साथमा हामीले गुरुहरूलाई अथवा सन्त महात्माहरूलाई ती एकदमै महत्त्वपूर्ण, झिना तर महत्त्वपूर्ण विषयहरू हामी उहाँहरूलाई सोध्न सक्छौँ। अहिले त हामीलाई सोध्ने सामर्थ्य छैन, किनभने हाम्रो शरीर द्वेष, ईर्ष्या, रिस, राग नाना थरीले हामी भरिएका छौँ। हामी प्रत्येकमा छ द्वेष, ईर्ष्या, रिस, राग हामी प्रत्येकमा छ। त्यसलाई पहिला हामीले पन्साउने चेष्टा गर्नुपर्छ, तर त्यो पन्साउने विधि हामीसँग छैन। हामी एउटा साधारण मनुष्य भएर जीवन बिताइरहेका छौँ। हामीले मनुष्यले मनुष्य जस्तो जीवन बिताइरहेका छैनौँ। हामीले मनुष्य पनि एउटा पशुवत जिन्दगी बिताइरहेको छौँ। जस्तो पशुहरूले खाना खाँदै गर्दाखेरि अर्को पशुले आएर खोस्ने चेष्टा उसले जसरी छोप्छ, तपाईँहरूले देख्नुहोला कुकुर बिरालोहरू खाँदै गर्दाखेरि एउटाको खाना गर्छ। त्यस्तै प्रकारको हाम्रो जिन्दगी छ। हामीमा द्वेष छ, ईर्ष्या छ, राग छ, अनि क्रोध छ, अहङ्कार छ। यी कुरा, यी मलदोषहरू हामीसँग छन्। यसलाई मलदोष भनिन्छ। पूर्वजन्ममा हाम्रो जीवन कस्तो थियो, त्यो जीवनबाट पनि हामीले धेरैवटा गलती र दोषहरू लिएर आएका हुन्छौँ यो अहिले वर्तमान शरीरमा पनि। र त्यो हाम्रो गलतीहरू पहिलाको जीवनमा पनि हामीले गलती गरिरहेका छौँ। त्यो गलती स्टोर भएर हामीसँग, हाम्रो आत्मासँगै शरीरमा प्रवेश गर्छ। र वर्तमानमा पनि हाम्रो जो एक अर्काप्रतिको द्वेष, ईर्ष्या, रिस, राग, भेद भावना जो छ, यसलाई हामीले पूर्ण रूपले पन्साउन सकेका छैनौँ। यो कारणले गर्दा हामीले गुरुहरूको सामु गएर त्यो कुरोहरूको प्रश्न राख्न हामीलाई हम्मी पर्छ, हामी सक्दैनौँ। नसकिनेको पछिको कारण हुन्छ नि त। कतिले भन्छ अरे म त गुरु साहेबले यो कुरा सोध्नै सक्दिनँ, गुरु साहेबको धाममै सक्दिनँ। किन? किनभने ऊभित्र दोष छ। जो निष्कलङ्क छ, निश्चल छ, ऊ गुरुको सामु सिधा गएर प्रश्न राख्न सक्छ। तपाईँहरूले बन्दगी गर्दा पनि तपाईँहरूको कतिको नजर यस्तो हुन्छ कि कहिले तपाईँहरूले नजर मिलाएर आफ्नो गुरुदेव अथवा सन्त महात्माको दर्शन तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँले आँखा झुकाएरै बन्दगी गर्नुहुन्छ। किन? तपाईँहरूमा दोष छ। तपाईँहरू आफैले याद गर्नुहोस् न, तपाईँहरूले थुप्रै गल्ती गर्नुभएको छ भने तपाईँ सही ठाउँमा, सही जग्गामा, सही प्रकारले आफूलाई प्रस्तुत गर्न सक्नुहुन्न। त्यो तपाईँको कमजोरीले तपाईँहरूले दिँदैन। यी कमजोरीहरू प्रत्येक मनुष्यले आफ्नो कमजोरीहरूलाई अध्ययन मनन गर्नुपर्छ। म भित्र के के कमजोरीहरू छन् र ती कमजोरीहरूलाई मैले कसरी पर सार्न सक्छु, यही त हो साधना। साधना भनेको जङ्गलमा गएर तप इत्यादि गर्ने साधना भनिँदैन। वर्तमान हाम्रो जीवनमा जे जति हामीले बिताइरहेको जीवनमा के कति नराम्रा कुराहरू छन्, ती नराम्रा कुराहरूलाई पर सार्नु नै एउटा साधना हो। त्यसको निम्ति हामीलाई कसको सहायता पर्छ? गुरुको सहायता पर्छ। गुरु।